बिहे भएर पनि लोग्नेको माया नपाएकी, बिहे भएर पनि लोग्नेको न्यानो स्पर्श नपाएकी, शरीरको सुख के हो भनेर बुझ्दै नबुझेकी एक युवतीको यस कथालाई शङ्कर प्रसाद गैरेज्यूले लेख्नु भएको हो। कथा यस प्रकारले सुरु हुन्छ। म भर्खर खरबारीमा पुगेर एक सबको घाँस काट्न मात्र भ्याएको थिएँ। फोनको रिङटोन बज्यो। हत्तपत्त हँसिया भुइँमा फ्याँकेर फोन भए नजिकै पुगे र मोबाइलको स्क्रिनमा हेरे। उनको मुस्कुराएको फोटो देखे। हत्तपत्त फोन हातमा लिए। जहिले सुकै रातिको खाना खाएर सुत्ने बेलामा फोन गर्ने मान्छेले आज यति बेला किन फोन गरे? कतै उनलाई केही त भएन? मनमा नै प्रश्न गरी फोन उठाए। हजुर, के गर्दैछौ? उनले सोधे। के गर्नु छ र, जे गर्नु भनेर छाडेका थियौ। मनमा लाग्यो भनिदिउँ। हिँड्ने बेला उनले भनेका थिए, मिरा, बुबाको मन नदुखाउनु है, भनी अराएको गरेर बस्नु। हजुर, नबुझेर सोधे। खरबारीमा छु, घाँस काट्न भनेर आएकी, अनि आज यति बेला? सुन न मिरा, म के कम्पनी बन्द भयो, अर्को साता घर आउँदैछु क्या। उनको कुरा सुनेर कुन्नी किन एकाएक मन भड्कियो। यस्तो भयो मानौ सास नै बन्द हुन्छ। प्रतिक्रियामा मैले केही भन्न सकिनँ, केही बोल्न सकिनँ। म भन्न सक्दिनँ कि यो खबरले मेरो मन रमायो कि चिन्तित भयो। म यो पनि भन्न सक्दिनँ कि यो मेरो लागि रमाउनै पर्ने विषय हो कि पिर मान्नु पर्ने भनेर। मिरा, ए मिरा, मेरो लामो मौनतालाई चिर्दै उनले बोले, अहिले फोन राख्नुहोस् न, साँझ बोलौँला भनेर फोन काटे। फोन काटेपछि दुवै हातले खर समाए। आँखाभरि बरबर आँसु खसे। किन खसे आँसु, खुसीले कि चिन्ताले? म भन्नै सक्दिनँ। मनभरि छटपटी भयो, उठौँ कि बस्छु भयो। कता कता चिट चिट पसिना आए झैँ भयो। पछ्यौराले हम्किए। म अचेत पनि थिइनँ र पूर्ण चेतनामा पनि थिइनँ। आखिर उनी फर्की आउने खबरले म यति बिघ्न किन आत्तिएँ, मलाई नै थाहा छैन। के उनी आउँदा मेरो खर्च गर्ने बाटो नै बन्द भयो भन्ने चिन्ताले हो त? पक्कै पनि त्यसो होइन। मलाई पुरा पुरा सम्झना छ। हाम्रो बिहे भएको 7 महिना भयो र यस बिचमा न मैले सासू ससुरासँग खर्च मागे, न उनले पठाएको पैसा खर्च गरेकी छु। उनी धेरैचोटि दुबई आउने जाने गरेको मान्छे, हरेक पटक केही न केही रकम आफ्नो आमा बुबासँग नबताइकन बैंकमा राख्ने गरेका रहेछन्। हिँड्ने बेलामा पुरै चेकबुकमा हस्ताक्षर गरेर गएका थिए र भनेका थिए, मिरा, खर्चको समस्या पर्यो भने निकाल्नु ल अनि खर्च गर्नु। तर मैले एउटा पनि चेकको प्रयोग गरेकी छैन। उल्टै उनले मेरो नाममा पठाएको खर्च त्यही खातामा जम्मा गरेकी छु। आखिर यो छटपटी किन त? म आफैमा अचम्म परेकी छु। केही बेरपछि मनलाई सम्हाल्ने प्रयास गरेँ। रित्तै घर जानु त भएन नि। के भयो बुहारी भनी सोधे। के जवाफ दिनु सासू ससुरालाई? चागर पनि बिस्तारै नलागी नलागी हँसिया चलाए। मैले घाँसमा बिस्तारै बिस्तारै हँसिया चलाइरहेकी थिएँ। मेरो मन भने आफै आफै चलिरहेको थियो। मेरो मनमा अनेक विचारहरू आइरहेका थिए। आखिर मैले प्रकाशलाई राम्रोसँग बुझ्न पनि पाएकी छैन। उनी मेरो लोग्ने नै भए पनि कति दिन पो हामीले सँगै बिताएका छौँ र। न प्रकाश मसँग राम्रोसँग खुल्न पाएका थिए, न म नै उनीसँग राम्रोसँग खुल्न पाएकी थिएँ। बस 4 दिन 4 रात हामीले सँगै बिताएका थियौँ। 4 रात पनि के भन्नु, एक रात गीता दिदी लोकन्ती भनेर हामी साथ एउटै कोठामा सुतेकी थिइन्। अर्को दिन बिहानै मेरो महिनावारी भएको थियो। म 3 दिनको नुहाएर आउँदा उनी हिँड्न ठिक्क परेका थिए। सायद मलाई त्यो अवस्थामा छोडेर हिँड्नुको पीडा उसको अनुहारभरि थियो र मेरो पनि आँखा रसाएका थिए। म उनको नजिकै पर्न सकिनँ। सायद बिग्रेला भन्ने थोरै चिन्ता थियो, धेरै चिन्ता थियो वियोगको। मलाई त पहिल्यै थाहा थियो बिहे भएको 4 दिनमा उनी दुबई जानेछन् भनेर, तर यो मलाई थाहा थिएन कि मेरो नियमित हुने मिन्स प्रक्रिया 5 दिन अगाडि नै सर्दैछ भन्ने। कहिले लाउरेसँग बिहे गर्ने रहर थिएन मेरो। म भन्ने गर्थे कि यो लाउरेको जातै कस्तो, 1 महिना सँगै बितायो, 3 महिना छुट्यो, यस्तो पनि हुन्छ जिन्दगी, त्यस्तो पनि लोग्ने स्वास्नीको सम्बन्ध हुन्छ र? तर नियतिले त्यस्तै लेखेको रहेछ, भाग्यमा त्यस्तै रहेछ। अझ 1 महिना पनि कहाँ हो र, 4 दिन मात्र सँगै बस्न लेखेको रहेछ। पहिलो पटकमै त्यो पनि सुहागरात नमनाई लोग्ने स्वास्नीको शारीरिक सम्बन्धको अनुभव पनि नगरी एकान्तमा स्नेहको स्पर्श नगरी छोडेर गएका थिए प्रकाशले। राति बिस्तारामा पुगेर जब प्रकाशको कोठामा एक्लै हुन्थे नि, तब कति रोएँ हिसाबै भएन। बिहान उठ्दा आँखा सुन्निएका हुन्थे। ससुराले बुझेर होला तर भन्न नसकेर होला भन्नुहुन्थ्यो, मिरा सन्चो भएन कि, आँखा त रसिला देखिन्छन् नि। होइन बुबा, ठिकै छु, टाउको दुखेकोले होला भनेर मैले कुरा सम्हालेकी थिएँ। प्रकाशले दुबई पुगे भनेर फोन गरे। उनले नियमित रूपमा फोन गर्न थालेपछि मनमा केही शान्ति मिल्यो। मैले प्रकाश बनेर आफैलाई सम्झाएँ, म त आफ्नो कारणले पीडित भएँ, प्रकाश त मेरो कारणले पीडित भएका छन्। के बित्दो हो उनको मनमा? उनले फोनैबाट भनेका थिए चेकबुकको कुरा र खर्चका कुरा। आखिर किन गरे प्रकाशले त्यसरी विवाह? अनि किन गरे मैले प्रकाशसँग विवाह? मैले पछि सुनेकी थिएँ प्रकाश बिहे गर्ने तयारी नै गरेर 3 महिनाको बिदामा नेपाल आएका थिए अरे। यता आमा बुबाले छोराका लागि केटी हेरेर ठिक्क पारेका थिए। उनी मङ्सिरको प्रारम्भमा नेपाल आई मङ्सिरको अन्त्यमा विवाह गर्ने र 2 महिना हनिमुन मनाउने अनि दुबई फर्कने सोचमा थिए। तर उनीसँग बिहे गर्न भनी ठिक्क पारिएकी केटी टिको टालो गर्नु अगावै अर्कैसित भागेपछि उनले सोचे अनुरूप भएन। तर प्रकाशको निम्ति अर्कै केटीको खोजी हुन थाल्यो। पढेका केटीहरू दुबईको लाउरेसँग को बिहे गरोस् भन्थे रे। कोही केटामा खोट भएर नै केटी भागेकी हो भन्नेहरू पनि भेटियो रे। कुरा चल्दा चल्दै मङ्सिर बित्यो। पुसमा त बिहे गर्ने कुरै भएन। माघको त प्रारम्भमै बिहे गर्ने विचार थियो अरे। तर भनेको जस्तो भएन। अब समय छैन, अर्को पटक आएर बिहे गरौँला भन्न थालेका थिए अरे प्रकाशले। यतिकैमा मेरो फुपाजुले कुरा लगेछन्। धेरैका धेरै बीचमा केटाकेटी देखाउने कुरा भयो। एक दिन फुपाजु र प्रकाश हाम्रै घरमा आए। भाबीको लेखा भनौँ न, मैले पनि हुन्न भन्न सकिन। बिहे हुने भयो। बुबा बिहेलाई त समय चाहिन्छ, 15 दिनपछि बिहे गरौँला भन्दै हुनुहुन्थ्यो। तर प्रकाशले यसपालि मेरो समय नै छैन, आगुम साल आएर बिहे गरौँला भन्दै थियो अरे। त्यसपछि फुपाजुले उनलाई एकान्तमा लगेर भनेछन् कि अर्को सालसम्म यिनीहरू तँलाई पर्खेर बस्लान् र। यसरी छोटो समयमै हाम्रो बिहे भयो र एक अर्कालाई चिन्न नपाउँदै प्रकाश दुबई गए। मैले उनलाई जति चिने मोबाइलमै हुने कुराकानीको आधारमा चिनेकी हुँ। आज जब उनले अचानक फोन गरेर मिरा म अर्को साता आउँदैछु भनेर भने नि, तब मलाई कता कता काउकुती लाग्यो, छटपटी भयो, आँखाबाट आँसु खसे। मनमा यस्तै अनेक अनेक विचारहरू खेल्दै थिए। श्रृङ्खलाहीन भएर कति कुरा मनमा आएर गए। भारी पुगेछ, थाहा नै भएन। भारी लिएर घर पुगे। साँझ परिसकेको थियो। सासू भान्सामा खाना बसाल्ने सुरसारमा हुनुहुन्थ्यो अनि ससुरा भने गोठको काममा। घरभित्र पुगेपछि ससुराले सोध्नुभयो, मिरा, प्रकाशले फोन गरेको थियो? यो कस्तो प्रश्न हो? उनी बाक्लै फोन गरिरहन्छन् त, मलाई पनि र आमा बुबालाई पनि। मनमा नै सोचिरहेको थिएँ। सासूले केही आवेश र आक्रोशमा भन्नुभयो, किन गरेन होला र? यिनैले आऊ भनेर त होला नि। मैले बुझिहालेँ, बा आमालाई पनि फोन गरेर सुनाएका रहेछन्। चुप लाग, कति बेला के बोल्ने हो भनेर त्यति पनि थाहा छैन, ससुराले सासूलाई हप्काउँदै भन्नुभयो। अहिले उहाँ दुबईमा धमाधम कम्पनी बन्द भएर उनीहरू फर्किरहेका छन्। त्यसैमाथि बोलाएकै भए पनि के फरक पर्छ? बिचरा बिहे गरेर सँगै पनि बस्न पाएका छैनन्, एक अर्कालाई राम्ररी चिन्न र बुझ्न पनि पाएका छैन। मलाई त आफै बोलाउला भन्ने लागेको थियो, राम्रै भयो फर्किने भयो। सासूको रुखो बोलीले चसक्क मन भिजेको थियो, मन दुखिरहेको थियो। आफ्नैले सोच्दै नसोचेको, गर्दै नगरेको आरोप लगाउँदा मन नदुख्ने त कुरै भएन। मनमा पिरो गाँठो परेको थियो, पानीको गाँठो रहेछ क्यारे। जब ससुराले सासूलाई हप्काउँदै म प्रति सहानुभूति प्रकट गर्नुभयो नि, त्यो पानीको गाँठो फुक्यो र भलभली आँखाबाट फुट्यो। कसैको माया र सहानुभूतिले पनि यसरी आँसु खस्दो रहेछ, आज बल्ल थाहा पाएँ। आओस्, 2-4 महिना घरमै बसोस्, फेरि अर्कै प्रोसेस गरौँला, अझ राम्रो देशको प्रोसेस गरौँला, ससुरा भन्दै हुनुहुन्थ्यो। सासूले भने कुनै प्रतिक्रिया दिनु भएन। भान्सा गरेर सासू ससुरा बिस्तारामा गएपछि मैले सफाई गर्न थालेँ। पटक्कै जाँगरै थिएन। मनमा विचारहरूको द्वन्द्वले बाढी ल्याएको थियो। किन फर्किन लागेको प्रकाश? के साँच्ची कम्पनी बन्द भएको हो त, कि बहाना बनाएको हो? छ्या, हाम्री सासूले पनि कस्तो पाप चिताएकी, अनि ससुराले कति सहानुभूति प्रकट गरेका। सारा काम सकाएर अबेर राति म बिस्तारामा पल्टिए। बत्ती निभाउनै मन थिएन। भित्तामा झुन्डिएका प्रकाशका तस्बिरहरूले मलाई नै टुलु टुलु हेरिरहेको जस्तो लाग्यो। मलाई लाज लागेर आयो। प्रकाशको तस्बिरसँग त यति बिघ्न लाज लाग्यो भने झनै प्रकाश यो कोठामा आउँदा के हालत होला मेरो, सम्झेर झनै लाज लाग्यो।
प्रकाश एक्लै बसेको कोठामा म कसरी छिर्नु, झन बढी लाजै लागेर आयो।
उनका तस्बिरहरूले अझ बढी घुरेर हेरेको जस्तो लाग्यो। मलाई नै जिस्काइरहेको जस्तो लाग्यो। त्यही लाजबाट बच्न हत्तपत्त बत्ती निभाएँ। सम्झना आयो, दिउँसो मैले केही नबोलिकन प्रकाशको फोन काटेकी थिएँ, त्यसैले उनीले पक्कै फोन गर्नेछन्। ए भगवान, उनको फोन नआओस् न, मनमा नै कामना गरिरहेँ। तर गरिहाल्यो भने म के भन्नु? एक मनले त लाग्यो मोबाइल नै स्विच अफ गरिदिउँ। फोन हातमा पनि उठाएँ, तर त्यसो गरिहाल्न भने सकिन। अँधेरो कोठामा धेरै पटक कोल्टे फेरे। निन्द्रा लाग्ने सङ्केत नै थिएन। शरीर र मन सँगसँगै छटपटाइरहेका थिए। सिरक ओढ्थे, हप हप्ती गर्मी हुन्थ्यो अनि खलखली पसिना आउँथ्यो। अनि गर्मी भयो भनेर सिरक हुर्याए भने केही क्षणमै खुरुखुरु मुटु काम्थ्यो। तर जाडो भने पटक्क थिएन। भदौको महिना थियो, पानी परेको पनि थिएन। शङ्कै लाग्यो, कतै ज्वरो त आएको होइन नि?
निधार छामे। ठिक्क थियो, न ज्यादा तातो न चिसो। छटपटिँदा छटपटिँदा कति बेला निन्द्रा परेछ थाहा नै भएन। संयोग नै भनौँ न, प्रकाशले त्यस रात फोनै गरेनन्। मनमा जतिसुकै छटपटी हुँदा पनि आफ्नो नियमित कार्य गरिबसे। जति जति प्रकाश घर आउने दिन नजिकिँदै थियो, मन उति उति आत्तिँदै थियो। सम्झ्यो कि मनै झसङ्ग भएर आउँथ्यो। ला, अब कसो गरौँ होला। त्यसैबीच एक दिन ससुराले भन्नुभयो, मिरा, आज प्रकाश काठमाडौँ आइपुग्छ नि। सुनेर मन भुक्क फुलेर आयो। शरीरमा कता कता रन्का छुटे झैँ भयो। शरीरका सबै रौँहरू ठाडा भए। सम्झिए, यस बीचमा प्रकाशले मलाई एकपटक पनि फोन गरेनन् त। साँच्ची प्रकाशले मलाई किन फोन गरेनन्? कतै त्यस दिन मैले फोन काटेकोले रिसाएका त छैनन् नि? त्यस दिन साँझमा नयाँ नम्बरबाट फोन आयो। म भर्खर घरको काम सकाएर कोठामा पुगेकी थिएँ। बिस्तारामा जान पनि भ्याएकी थिइनँ। कसले फोन गर्यो होला यति बेला? मनमा नै यही सोचेर फोन उठाएँ। मिरा! उनैको आवाज सुनेर अचम्मको अनुभूति भयो। कस्तो असहज, आखिर किन? के गर्दैछौ? उसले प्रश्न गर्यो। हजुर, नबुझे झैँ मसिनो आवाजमा बोले। म जहाँ उभिएकी थिएँ नि त्यहीँ उभिरहेँ स्थिर। के गर्दैछौ? उनले फेरि प्रश्न दोहोऱ्याए। सुत्न लागेको। मेरो उत्तरमा पर्याप्त सङ्कोच र भय थियो। सायद उनले अनुभूति गरेर पो सोधेका होला। के सन्चो छैन? सन्चै छु, यति मात्र भनेकी थिएँ उत्तरमा। मलाई लाग्छ उनलाई पनि लामो कुरा गर्ने रहर लाग्दो हो। अर्को दिन प्रत्यक्ष भेट्न पाइने भएर पनि उनलाई न्यास्रो लागेको हुँदो हो। तर मेरो बोली सुनेर उनले भने, म काठमाडौँ आइपुगेँ नि मिरा, भोलि साँझसम्म त घरै आइपुग्छु। ल सुत, अब भोलि भेट हुन्छ। उनको अब भोलि भेट हुन्छ भन्ने अभिव्यक्ति यति विघ्न असहज लाग्यो कि म त्यसलाई व्यक्त पनि गर्न सक्दिनँ। भोलिपल्ट उनी घर आइपुग्दा म बारीमै थिएँ। सासूले बोलाउनु भयो, मिरा छिट्टो घर आऊ। मैले बुझेँ, पक्कै प्रकाश घर आइपुगे। साँच्ची म कसरी उनको सामु पुग्नु, के गर्नु, अगाडि पुगेर के भन्नु? मलाई आफ्नै घर जान पनि ज्यादै अप्ठ्यारो लाग्यो, जहाँ म 7 महिना अगाडि भित्रिएकी थिएँ, जहाँका वस्तुहरूसँग मेरो अपनत्व थियो, तर जसको कारणले त्यो साहिनो गाँसियो। आखिर किन मलाई यति अप्ठ्यारो लागिरहेछ? जे भए पनि घर त जानु नै थियो। गएँ। उनी बरान्डामा थिए। नजिकै दुईवटा ठुला ठुला सुटकेस र एउटा सानो ब्याग थियो। छिमेकका केटाकेटीहरू र बुढाहरू जम्मा भएका रहेछन्। बजारबाट उनैका साथीहरू छोड्न आएका थिए। भाउजू नमस्कार। उनीहरूले मलाई नमस्कार भने। मलाई उनीहरूलाई नमस्कार फर्काउन पनि अप्ठ्यारो लाग्यो। भाउजू यो शब्दले मलाई सम्बोधन गर्न थालेको त 7 महिना भयो, तर आज यस्तो लाग्यो मलाई पहिलोपल्ट कसैले भाउजू भन्दैछ। मैले नमस्कार त फर्काएँ, तर उनीहरूको मुखमा भने हेर्न सकिनँ, न त प्रकाशलाई नै हेर्न सकेँ। म हत्तपत्त भित्र पसेँ। यो काम पनि मैले योजनाबद्ध तरिकाले गरेको त होइन। भित्र पसेर सासूलाई भान्साको काममा सघाउन थाले। सासू चिया बनाउँदै हुनुहुन्थ्यो। मलाई चिया लगिदेऊ भनेर नभनिदिए नि हुन्छ जस्तो लाग्यो। धन्न सासूले आफैले लानुभयो। चिया पिएर उनका साथीहरू बिदा भए। साँझ परेको हुनाले छिमेकका नानीहरू पनि आआफ्नो घर लागे। सुटकेस कोठामा राखेर ससुरा र प्रकाश भान्सामा छिरे। प्रकाशले बुबा आमासँग प्रशस्त कुरा गरे।
गाउँको हालखबर सोधे। कम्पनी बन्द हुनुको कारण खुलाए। मैले खाना दिएकी थिएँ। प्राय उनको नजर मैतिर थियो। मैले भने एक नजर पनि उनको मुखमा हेर्न सकेकी थिइनँ। खाना खाएर सासू ससुरा सुत्न जानुभयो। प्रकाश पनि कोठामा निस्किए। म भने रातको नियमित काम धन्दामा लागे। हात त एकसुरमा काम गरिरहेको थियो, तर मन भने यही सोच्दै थियो कि अब म कसरी जानु त्यो कोठामा जहाँ प्रकाश एक्लै छन्। राति केही ढिलो गरेर म कोठामा गएँ। भारी पाइला चालेर ढोका उगार्दा आवाज नआओस् भनी सुस्तरी उघारे। के गर्दै होलान् प्रकाश कोठाभित्र? आजको अनुभव मेरो लागि त्यस्तै असहज थियो जस्तो हरेक नारीहरूलाई बिहेको पहिलो रात कोठामा प्रवेश गर्दा हुँदो हो। सायद प्रकाश निदाएका थिए। मलाई केही मात्रामा सहज लाग्यो। बिस्तारै दिउँसो काम गर्दा लगाउने कपडा फेरे र सुत्दा लगाउने लुगा लगाए। प्रकाशले थाहा नपाउन् भनेर पुरा सचेत थिएँ म। ह्याङ्गरमा मेरो कपडा माथि नै प्रकाशले आफ्नो कपडा राखेका रहेछन्। छ्या, कस्तो अप्ठ्यारो लाग्यो। जेन तेन कपडा त फेरे, तर हाम्रो कोठामा पलङ त एउटै छ नि, म कहाँ सुत्नु? प्रकाश सुतिरहेको पलङमा म कसरी सुत्नु? यही विचार मनभरि गडिरहेको थियो। त्यतिकैमा प्रकाशले आँखा खोलेर भन्न थाले, मिरा आयौ? उनको बोलीले ज्यान नै जिरिङ्ग भयो। म मौन रहेँ। आउन, बस न। यति भन्दै उनले मेरो पाखुरा समाए र आफू नजिकै ताने। उनको त्यो हातको स्पर्शले मनको धड्कन बढ्यो। मैले प्रकाशलाई हेर्न पनि सकिनँ। आँखा तल झुकेका थिए। प्रकाशले मेरो शिर उठाउँदै भने, मिरा किन लजाएकी? मैले एकपटक आँखा उठाएर उनलाई हेरेँ, तर हेरिरहन सकिनँ। मैले आँखा चिम्म गरेँ। मलाई लाग्यो प्रकाश बिस्तारै मै नजिक आइरहेका छन्। उनको मुखबाट निस्किएको तातो सास मेरो मुख नजिकै स्पर्श गर्दै थियो। मैले थाहा पाएँ प्रकाशको ओठ मेरो ओठसँग जोडिन पुग्यो। बिस्तारै उनले ओठ खोले। मेरा दुवै ओठ उनका दुई ओठका बीचमा थिए। एक प्रकारको तातो र गिलोपन मेरो ओठले महसुस गर्दै थियो। मैले आफ्नो हातले प्रकाशलाई पर सार्न चाहे, तर बल गर्नै सकिन। उनी मेरो दुवै गाला आफ्नो हातले सुमसुमाउँदै थिए र आफ्नो मुख मेरो मुखसँग निकट तुल्याउँदै थिए। बिस्तारै आफ्नो मुख मेरो कानसम्म पुर्याएर प्रकाशले भने, मिरा। मेरो मुखबाट अनायासा लामो उच्च आवाज निस्कियो। म लाज र सङ्कोचले आफै भित्र सिकुडिएकी थिएँ। त्यसपछि प्रकाशले के के भने, के के गरे, मलाई केही पनि होसै रहेन, चेतै रहेन। अलि अलि सम्झिन्छु, कता कता दुखे जस्तो, त्यही दुखाइभित्र एक प्रकारको आनन्द आए जस्तो। प्रकाशको स्पर्शले थरथरी शरीर कामिएको पनि सम्झन्छु। छाती फुलेर हो या पीडाले हो, सुन्निएर सधैँभन्दा ठुलो भए जस्तो पनि लाग्छ। के के भयो केही चेतना नै रहेन। म बेहोस त थिइनँ, तर चेतना पनि थिएन। म अलि अलि सम्झन्छु, प्रकाशलाई आफूबाट धकेलेर टाढा बनाउन चाहन्थे, तर अचम्म आफ्नै अङ्गालोले उनलाई यसरी बेरेको थिएँ कि उनले छुट्न चाहेर पनि सक्दैनथे। उनले त्यसरी कति बेर मसँग खेले त्यो पनि मलाई केही होसै छैन। कति बेला उनी निदाएछन् त्यो पनि मलाई थाहा छैन। राति एक्कासी मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्दा कोठाको बत्ती बलेकै थियो। प्रकाश अहिले पनि मेरो अङ्गालोमै थिए। मलाई महसुस भयो सिरकभित्र म र उनी निवस्त्र छौँ। उनी मस्त निन्द्रामा छन्। मलाई उनीसँग कुनै लाज लागेन, कुनै सङ्कोच लागेन। लाग्यो उनलाई एकोहोरो हेरिराखौँ। लाग्यो एकनासले उनको मुहारमा चुमिरहँ। मनै थाम्न नसकेर मैले एकपटक प्रकाशलाई चुमे। उनले यसपटक थाहा पाएछन्। आँखा उघारे। हामी दुवै एक अर्कालाई हेरेर मुस्कुरायौँ। प्रकाश फेरि चञ्चल देखिन थाले। यसपटक प्रकाशको चञ्चलतालाई मैले पनि निसङ्कोच साथ दिएँ। निसङ्कोच साथ दिएँ।